अनि कहाँ होइन, तपाईँले कोठा चाहिँ कसरी पत्ता लगाउनु भयो?
कोठामा गएको भाडा हाले। कोठा चाहिँ हामीले त्यहीँ त्यही परिचर काम गर्ने तिनीहरू अब खेलाडीहरूलाई अब नभनौँ, त्यो त नभनिदिनु होला नि। अब त्यही पाँच धारा छ भन्ने सुनेर हामीले पाँच धारा वरिपरि हामी जसरी पनि प्रमाण पत्ता लगाउनु पर्छ। म काठमाडौँ आएँ, पैसा कारेर आएको सर, अनि म यहाँ छोरी छोडेर अर्काको घरमा छोरी छोडेर आएको मान्छे, अनि यसलाई जसरी पनि पत्ता लगाउनु पर्छ मैले
उता पनि बच्चा छ?
भनेर हिँडेँ।
उता पनि एउटा छोरी हो?
त्यो बच्चा भइसक्यो रहेछ कि छोरो हो कि छोरी हो, त्यसको रार हामीले सोधिनौँ सर। ए बच्चा भइसकेको रहेछ। अनि बच्चा भएर त्यो सुत्केरी स्याहार्न आएको रहेछ, मसँग भाडा मागेर काममा जान्छु भनेर आएको हो। अनि के अरे बच्चा भइसकेर अनि त्यो केटीलाई पनि धेरै पटक मैले पहिल्यैबाट सम्झाएको, थाहा पाएर तपाईँ यस्तो नगर्नुहोस्, मेरो बच्चा छ, 13 वर्षको छोरी छ, दुःख पाउँछ, यसको सम्पत्ति पनि छैन, यो एउटा झोले पत्रकार मात्रै हो।
झोले पत्रकार।
यसले हामीलाई यसले झोले झोले गर्ने, अब एमाले एउटा पार्टीको हिँड्ने, हामीलाई पैसा नदिने, अनि खाते कुरा गर्ने एउटै होइन। अब सबै पत्रकार मान्छे त अब अलि त उसमा हिँड्ने हो नि त, रक्सी खाने, 12 बजी आउने हामीलाई, अनि एउटै उसको मात्रै उ गर्ने नि त, अनि त्यस्तो गर्छ। मैले त्यो केटीलाई पटक पटक सम्झाएँ, अनि त्यसले उल्टै तिमीहरू के गर्न सक्छौ भनेर दुइटैले हामीलाई धम्की दिए, म पावरफुल छ भन्ने, अनि उसले पनि पावरफुल छु भन्ने, अनि हामीलाई त्यस्तो पीडा दिएर अनि यसले बच्चा जन्माइसकेको रहेछ, अझ म काममा आएको छु भन्ने, मलाई घर ठग्ने ढाँट्ने, मैले उहाँ 30 लाखको लोन एक्लै तिर्ने, अनि मलाई कहीँ केही जाने बेला खाने खर्च पनि नहुने, अब सबै लोनमा जाने पैसाभरि किस्तामा, अनि खाने खर्च पनि नहुने, छोरीलाई दिने पनि नहुने, उसले कमाएको सबै पैसाभरि यतै सेभ गर्दो रहेछ दुइटाले। सेभ गरेर अहिले बच्चासम्म भइसक्यो। दारी पनि ढाँटेर हिजो हामीले रङ्गे हात भेटाउने भनेर उसलाई पनि गएको। अब श्रीमती उसको चाहिँ ऊ त्यही केटीको सल्लाहमा ऊ चाहिँ भागेछ सर। अनि भागेर अब कहाँ भाग्यो थाहा छैन। अब उसकै भनाइमा भाग्यो।
तपाईँले यो कुरा केपी ओलीलाई, शङ्कर पोखरेललाई भन्नु भएन?
हजुर, मैले केपी ओलीलाई, शङ्कर पोखरेललाई त भनिनँ, अरू जिल्लाका नेताहरूलाई सबैलाई भनेको हो। अनि अर्को चाहिँ अब के अरे जिल्लाका नेताहरू स्थानीयकालाई सबैलाई भनेको हो, उहाँको उसलाई के अरे उहाँले उहीँ पत्रकार गर्नुहुन्छ भनेर सबैलाई भनेको हो। अनि मैले स्थानीय पत्रकार धेरै जसो पत्रकारलाई पनि सुनाएको हो, मलाई यस्तो पीडा छ, यस्तो छ, हामीले दुईजनालाई उसमा ल्याइदिनु भनेकै हो। अब भन्दा भन्दै पनि अब के भयो के भयो, सुने जस्तो नसुने जस्तो के भनौँ होइन। अब आफ्नै मान्छे अपराधी रहेछ, अनि डन भएर हिँड्ने, हामीलाई एक रुपियाँ कमाइ छैन भन्ने, मेरो छोरीले नास्ता पैसा माग्दाखेरि पनि छैन भन्ने, मैले कहीँ जाम भन्दाखेरि पनि छैन भन्ने, सामाजिक सञ्जालभरि मलाई बलक, त्यही केटीसँग फोटो, त्यही केटीसँग भिडियो, अनि के हो भन्दाखेरि ठग्ने, रक्सी खाने, 12 बजे आउने, बिहानै निस्किने, राति 12 बजे आउने, हाम्रो मुखै नदेख्ने घरमा, अनि आइत्यो गइत्यो भन्ने बाटो के को हो को हो भन्ने गराउने हामीलाई। अनि केही भने पनि हामीलाई थाहा।
तपाईँले अस्ति रिपोर्टर्स क्लबमा पनि पत्रकार सम्मेलन गर्नुभयो हो?
मैले गरेन पत्रकार सम्मेलन। मैले पत्रकार सम्मेलन गर्छु भनेर मैले दाङमा पत्रकारको अध्यक्षलाई फोन गरेको थिएँ। फेरि मैले निवेदन हालेँ।
कुन पत्रकारको अध्यक्षलाई?
फेरि मैले एकजना पत्रकारको अध्यक्ष नाम ठ्याक्कै आएन, त्यहाँ अध्यक्षलाई फोन गरेको थिएँ। अनि के अरे हुन्छ अब टाइम मिलाएर आउनु म्याडम भन्नुभएको थियो उहाँले। अनि मैले फेरि यता पुलिसमा रिपोर्ट हालेँ, सामान्य केस हालेँ। मलाई अति भयो, सहन सक्दिनँ म, मेरो छोरी बिरामी हुन लाग्यो, म पनि बिरामी हुन लागेँ, म काम गरेर खानु पर्यो, ड्युटी गर्ने मान्छे, म सहन सक्दिनँ भनेर रिपोर्ट हालेँ। अनि उसले चाहिँ म जाँदिनँ, मर्छु हर्छु, मैले गरेकै छैन, मैले तिमीहरूलाई राम्रो गर्छु भनेर फेरि त्यसले माफी माग्यो। अनि माफी माग्दाखेरि हामीले छोडिदिउँ, अब माफी माग्यो भनेर फेरि छोड्ने कुरा आयो। छोडेर अनि फेरि त्यसले त्यस्तै गर्न थाल्यो। अनि फेरि घरेलु हिंसाको निवेदन दर्ता गरेँ। फेरि अनि म काममा जान्छु वीरगन्ज, 30,000 तलब दिने भनेको छ भनेर मसँग भाडा मागेर 3,000 रुपियाँ 24 गते आएको। 24 गते आएदेखि हामीलाई 25 गतेबाट फोन स्विच अफ गर्ने, कहिले फोन नउठाउने गर्न थाल्यो। गर्न थालेपछि हामीले ए मुद्दा छँदैछ के अरे हो यसले त फोन उठाउन छोड्यो, यस्तो गर्यो हामीलाई, अब घरेलु के अरे लोकेसन हेर्न पठाउनु पर्यो भनेर मैले इन्सपेक्टर साहबलाई लोकेसन हेर्न पठाएँ। अनि काठमाडौँ देखायो भन्नुभयो। अनि काठमाडौँ देखाएपछि वीरगन्जको मान्छे कसरी काठमाडौँ गयो त सर, म भोलि घरेलु हिंसाको मुद्दा दर्ता गर्न आउँछु भनेर मैले घरेलु हिंसाको मुद्दा दर्ता गरेँ। त्यसपछि फेरि सरलाई त्यहाँ सर गरिदिनुहोस्, फेरि लोकेसन हेर्नुहोस् भन्दाखेरि फेरि काठमाडौँ देखायो। अनि मैले यहाँ कोठा पत्ता लगाउन थालेँ, उसलाई गर्न थालेँ। अनि मैले बिदा मागेर छोरीलाई अरूको घरमा बसालेर छोरीको पढाइ
अनि तपाईँले अहिलेसम्म मुद्दा हाल्नु भएको छैन?
मैले घरेलु हिंसाको मुद्दा दाङ तुलसीपुरबाट हालेको छु। अनि अब मैले बहुविवाह मुद्दा यहीँबाट हाल्ने कुरो थियो। अब म जिल्ला आफ्नो जिल्ला
जे भएको छ त्यो पो हाल्ने हो नि त मुद्दा। सिधै बहुविवाह मुद्दा हाल्ने हो नि, कहाँ घरेलु हिंसा यो त्यो।
हजुर मैले पहिला प्रमाण अहिले अलिकति कम थियो सर। अनि अब चाहिँ घरेलु हिंसा अरे बहुविवाह हाल्छु अब सिधै दाङमा गएर। अहिले मैले यहीँबाट हाल्ने थिएँ। अब मेरो छोरी कसले हेर्छ, म कहिले टाइममा बोला बेला आउनु पर्यो, मैले पनि काम गर्छु, काम गरेर खानु पर्यो होइन। अब म अब कसलाई ल्याएर आउनु यति टाढा, अपराधी मलाई हुँ, मलाई अपराधीले मलाई सताएको हुँ हो, मलाई उसलाई रङ्गे हात हुँ पक्रेकै छु। अब त्यही फोटो देखाएर मैले घरेलु हिंसा आइतबार दर्ता गर्छु जिल्लाबाट। अनि अपराधीले मलाई त अब गर्नु गर्यो नि त, अब मैले छोड्ने कुरा हुँदैन। 16 वर्ष भयो मैले त्योसँग बिहे गरेको, बिहे पनि गर्न नसकेर सर ऊ त्यसको स्थिति कमजोर भएर हामी भागेर काठमाडौँ आएर त्यत्तिकै लभ परेर जस्तो गरेर त्यत्तिकै ठुलो बिहे पनि गरेको होइन। त्यसपछि मेरो छोरीको न्वारन गर्ने पैसा उसँग नभएर न्वारन पनि गरेको होइन मेरो छोरीको। अनि त्यही भएर मैले तरकारी बेचेर उसलाई पालेको, त्यसले मलाई पहिल्यैदेखि पालेको होइन। मैले दुःख पाएर तरकारी बेचेर घोराई रोडमा मैले तरकारी बेच्थेँ पहिला। त्यसपछि मलाई मेरो बुवा आमाले पढाउनु भएको थियो अलिअलि। अनि म त्यही भएर बोर्डिङ स्कुलमा पढाएँ, बोर्डिङ स्कुलमा 7 वर्ष पढाएँ। अनि त्यसपछि फेरि मैले अब हुँदैन भनेर फेरि अलि यतातिर घुस्नु पर्यो भनेर मैले यतातिर फेरि अहिले नगरपालिकामा काम गर्छु। अनि त्यसले मलाई पहिल्यैदेखि पालेकै छैन, हेरेकै छैन, पहिल्यैदेखि त्यस्तै गर्थ्यो। अहिले झन् 7 वर्ष भयो हामीलाई, 8 वर्ष भयो, 7-8 वर्ष भयो हामीलाई 1 रुपियाँ नदिएको त्यसले 7-8 वर्ष भयो।
ल हुन्छ, तपाईँका यी कुराहरू म सम्प्रेषण गर्छु।
अनि मेरो छोरी
तपाईँको आफ्नो फोटो चाहिँ पठाइदिनु त वाट्सएपमा। ल
आफ्नो फोटो चाहिँ
त्यो पठाउनु न, तपाईँको सिङ्गल फोटो पठाउनु। ल